त्यतिखेर चाहिँ हामी काभ्रेको डाँडापारी थियौँ। अनि त्यहाँबाट अब बेथानी स्मृति ब्रिगेड भनिसके पछाडि चलायमानको हिसाबले अब काठमाडौँ वरिपरि र हामी अन्तिम अन्तिममा चाहिँ थियौँ। अब चाहिँ उनीहरू ब्यारेकबाट निस्किँदैनन् कि क्या हो भन्ने अवस्थामा थियौँ। अनि त्यहाँबाट पछि चाहिँ के भयो भन्दाखेरि अब उनीहरू चाहिँ धुलीखेल ब्यारेकबाट चाहिँ भकुण्डे ब्यारेक जानको लागि उनीहरू ब्यारेकबाट निस्के गयौँ। जाँदाखेरि लगभग हामी चाहिँ 3-4 मिनट हामी अगाडि पुग्यौँ, उनीहरूभन्दा हामी अगाडि पुग्यौँ। अनि पुगिसके पछाडि हामीले पोजिसन सेट गरेर त्यहाँ बस्यौँ। अनि त्यहाँ बसिसके पछाडि अब उनीहरू आए। अनि आइसके पछाडि अब त्यहाँ हाम्रै तर्फबाट फायर सुरु भयो। मेरो पुस्तक चाहिँ 3 खण्डमा विभाजित छ। पहिलो खण्डमा चाहिँ शहीद, जहाँ मेरा सहयोद्धाहरू हुनुहुन्थ्यो उहाँहरूको विषयमा मैले पहिलो खण्डमा लेखेको छु। दोस्रो खण्डमा चाहिँ म सहभागी ठुल्ठुला मोर्चाहरू, अब सहभागीको हिसाबले त म धेरै मोर्चाहरूमा सहभागी भएँ, जहाँ मोर्चाबद्ध युद्धमा चाहिँ सहभागी भएका ठुल्ठुला मोर्चाहरू त्यहाँ चाहिँ त्यो विषयमा मैले लेखेको छु। र तेस्रो चाहिँ मैले युद्धभित्र के के गरेँ, युद्धमा चाहिँ म धेरै भूमिकाहरूमा प्रस्तुत भएको छु होइन। अब हामीले दिउँसै एकले अर्कालाई देखिरहेकै अवस्था हो। हामीले पनि उनीहरूलाई खाना पकाएर खाएकोदेखि उनीहरूका सबै मोमेन्टहरू देखिरहेका थियौँ।
हजुर हजुर।
उनीहरूले पनि हाम्रो गतिविधिहरू अब हामी कतिखेर आक्रमणमा पर्छौँ भनेर उनीहरू पनि चाहिँ एउटा अलिकति सतर्क भएर आफ्नो टोलीहरू चाहिँ मुभमेन्ट गरिराखेकै अवस्था हो। फायर सुरु भइसके पछाडि अब हाइपोस्ट कसले कब्जा गर्ने भन्ने हुन्छ नि त। अनि हाइपोस्ट कसले कब्जा गर्ने भन्दा पनि दुवै पक्षका चाहिँ मान्छेहरू हामी सेनाहरू नै हाइपोस्ट कब्जा गर्नु।
त्यहाँ चाहिँ कमान्डर लेभलका चाहिँ धेरैलाई गोली लाग्यो अगाडि गएकाहरूलाई भन्ने सुनिन्थ्यो होइन त्यहाँ?
हजुर हाम्रो अब कम्पनी कमान्डर लगायतका धेरै साथीहरू पनि शहीद हुनुभयो। हाम्रो पनि अब उनीहरूको पनि त्यो खालको स्थिति थियो। उनीहरूको पनि अब त्यहाँ अब अँधेरी रात कालो ड्रेस, अनि त्यहाँबाट अब फेस टु फेस सबै चिजहरू, अनि त्यहाँबाट अब कहिलेकाहीँ अघि नै भन्यो नि त कोड भाषा चाहिँ अब उनीहरूको कोड भाषा र हाम्रो कोड भाषाको चाहिँ प्रयोग नमिलेको कारणले गर्दाखेरि मात्रै हामीले ओहो यो मान्छे AK-47 चाहिँ हाम्रो रविन्द्र भन्ने चाहिँ कम्पनी कमान्डर हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अब फेस टु फेस गएर नै झ्याप्पै उ हुँदाखेरि अनि त्यहाँबाट अब उनीहरूले कोड भाषा प्रयोग गर्छन्। कोड भाषा प्रयोग गरेपछि अब उहाँले त फर्काउन सक्नु भएन। अनि त्यो भए पछाडि उहाँलाई त्यहीँ नै उनीहरूले चाहिँ गोली हानेर उहाँले शहादत प्राप्त गर्नुभयो। अनि त्यो पछाडि चाहिँ उनीहरूले कब्जा गरेको हतियार। यो समाजले हामीलाई के पनि भन्थ्यो भने तिमीहरूले छोएको बन्दुक पड्किँदैन अथवा चाहिँ छोरी मान्छेहरू भनेको चाहिँ दोस्रो दर्जाको नागरिक हो भन्दै गर्दाखेरि मैले युद्धमा सहभागी भएर पुरुष सोसर जुन एउटा हतियार पड्काउने अवसर पाएँ, युद्धमा सहभागी हुने अवसर पाएँ, त्यो भनेको त।
देशमा रहेका र विदेशमा रहेका चाहिँ दर्शकहरूले, पाठकहरूले चाहिँ यो पुस्तकलाई पढ्ने इच्छा राख्नुहुन्छ होला पक्कै पनि। उहाँहरूले चाहिँ अब पढ्ने इच्छा राख्नुभयो भने उपलब्ध चाहिँ कसरी हुनसक्छ देशमा अथवा बाहिर रहनुभएका पाठक दर्शकको लागि?
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर जानुका धमला सन्ध्या। उहाँ एउटा लेखक पनि हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै मात्रै आफ्नो नयाँ कृति बजारमा ल्याउनु भएको छ, बारुदभित्रको जीवन शीर्षकको एउटा अनुभूति संस्मरणहरूको सङ्गालो तपाईँ हामी माझमा आएको छ। यसबारेमा पनि हामी आज चर्चा गर्नेछौँ भने केही छुटेका पहिलेको अन्तर्वार्तामा केही छुटेका अनुभूतिहरू पनि सँगै रहनेछ। केही लडाइँको बारेमा पनि हामी तपाईँ समक्ष ऐतिहासिक जानकारी दिनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
लगभग 2 वर्षको अन्तरालमा पुनः भेट भएको छ होइन?
हजुर
कसरी व्यतीत गर्नुभयो यी 2 वर्षका दिनहरू?
2 वर्ष अगाडि ठ्याक्कै हजुरसँग चाहिँ म उता विदेशबाट फर्किँदै गर्दाखेरिको समयमा भेट भएको थियो।
हजुर हजुर,
त्यतिखेर पनि तपाईँले एउटा सुनौलो अवसर दिएर मलाई मेरो विचारहरू राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि पनि हजुरलाई धन्यवाद दिन्छु। फेरि आज पनि अब अर्को नयाँ प्रसङ्गमा जहाँ चाहिँ मैले एउटा युद्धभित्रको साहित्यलाई चाहिँ अब प्रकाशित गरेर आम श्रोताहरू दर्शकहरू माझमा चाहिँ मैले लिएर आएको छु।
स्वागत छ।
त्यसकै विषयमा आज हामी छलफल गर्ने भनेर नै सायद यो अन्तर्वार्ता पनि हामीले गरिराखेका छौँ।
हजुर हजुर
यो बिचमा चाहिँ म अलि बढी चाहिँ अब विगतसँग अथवा चाहिँ अब इतिहाससँग चाहिँ अलि सम्बन्धित भएर मैले नेपाल फर्के पछाडि अर्को केही गर्नुपर्छ भन्ने सोचले नै म चाहिँ बुकको तयारीमै लागेँ। र अब अहिले चाहिँ फाइनली त्यो अब प्रकाशन भएको छ।
हजुर हजुर।
19 गते अध्यक्ष कमरेड प्रचण्डद्वारा त्यो पुस्तकको विमोचन पनि भयो। त्यसमा चाहिँ अब गणतन्त्र सेनानीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि भयो। त्यसरी नै भयो।
यहाँले चाहिँ यो जुन पुस्तक प्रकाशन गर्नुभएको छ, यो पुस्तक प्रकाशन पश्चात यहाँको चाहिँ सफलताको यो चाहिँ राम्रो बनोस्, बजारमा राम्रो चर्चा परिचर्चा पनि पाओस् र धेरै पाठक दर्शक समक्ष यो पुस्तक पुगोस् भन्ने चाहिँ शुभकामनासहित आज हामी केही दर्शकको लागि केही पहिले नसुनाएका कुराहरू पनि सुनाउँ अलिकति। आजको कार्यक्रममा यहाँको अनुभूतिजन्य चाहिँ कुरा राख्दा, ऐतिहासिक कुरा राख्दा कहाँको विषयमा यहाँ चाहिँ सम्झन चाहनुहुन्छ?
मैले अघिल्लो इन्टरभ्यूमा पनि अब मोर्चाहरूको विषयमा त धेरै कुराहरू गरेको थिएँ। अब अहिले म अलिकति विशेष त पुस्तककै उसमा चाहिँ म केन्द्रीकृत हुन्छु।
हजुर।
मेरो पुस्तक चाहिँ 3 खण्डमा विभाजित छ। पहिलो खण्डमा चाहिँ शहीद, जहाँ मेरा शहीदहरू हुनुहुन्थ्यो उहाँहरूको विषयमा मैले पहिलो खण्डमा लेखेको छु। दोस्रो खण्डमा चाहिँ म सहभागी ठुल्ठुला मोर्चाहरू, अब सहभागीको हिसाबले त म धेरै मोर्चाहरूमा सहभागी भएँ, जहाँ मोर्चाबद्ध युद्धमा चाहिँ सहभागी भएका ठुल्ठुला मोर्चाहरू त्यहाँ चाहिँ त्यो विषयमा मैले लेखेको छु। र तेस्रो चाहिँ मैले युद्धभित्र के के गरेँ, युद्धमा चाहिँ म धेरै भूमिकाहरूमा प्रस्तुत भएको छु होइन। अब त्यहाँ कहिले डक्टर बनेको छु, कहिले पत्रकार बनेको छु, कहिले एउटा विद्यार्थी बनेको छु, कहिले नर्स बनेको छु। युद्धभित्रका चाहिँ हरेक एउटा मोमेन्टहरूलाई मैले तेस्रो एउटा अनुभूति जन्ने उसमा चाहिँ तेस्रो खण्डमा प्रस्तुत गरेको छु। अब यसमा अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ आज सुरुवात चाहिँ यसरी गरौँ, जहाँ चाहिँ कमान्डो हामीले चाहिँ एउटा हाइवेमै बिपी राजमार्गको चाहिँ एउटा हाइवे जहाँ चाहिँ काभ्रे भन्ज्याङ मोर्चा भनेर पनि त्यसलाई चिनिन्छ हामीले,
त्यो चाहिँ यो पुस्तकमा पनि समेटिएको छ।
त्यो पुस्तकमा समेटिएको छ।
एकदमै हामी पुस्तकको बारेमा थप चर्चा परिचर्चा त अन्त्यतिर पनि गर्नेछौँ। त्यसभन्दा पहिले यो कमान्डोको बारेमा चाहिँ अलिकति यहाँको अनुभूति सुनौँ, कस्तो खालको चाहिँ भएको थियो त्यहाँ चाहिँ लडाइँ?
अब यसको विषयमा अलिकति प्रस्ट्याउन चाहन्छु।
हजुर
त्यतिखेर चाहिँ हामी काभ्रेको डाँडापारी थियौँ। अनि त्यहाँबाट अब बेथानी स्मृति ब्रिगेड भनिसके पछाडि चलायमानको हिसाबले अब काठमाडौँ वरिपरि र वरिपरिका जिल्लाहरूमा नै अब हामी चाहिँ भन्नुहोस् न अब त्यो केन्द्रीकृत भएर आक्रमणको योजना पनि त्यसै गरी तय हुन्थ्यो। जस्तो कि थाङकोट भयो, ददीकोट भयो, साँखु भयो, अब लगायतका चाहिँ अब हामीले चाहिँ फौजी कमान्डोहरू चाहिँ सफल गर्दै गर्दाखेरि अब फेरि वरिपरि नै कहाँ के गर्ने त भनेर चाहिँ अब कमान्डरहरूले डे टु डे चाहिँ जुन प्लानहरू बनाउँदै जाँदाखेरि चाहिँ हामीले धुलीखेल र काभ्रे जुन भकुण्डे बेसीको चाहिँ बिचमा एउटा अब यहाँ चाहिँ त्यतिखेरको हाम्रो उद्देश्य भनेको शाही सेनाहरूलाई चाहिँ कब्जा गर्ने मात्रै थियो। अब त्यहाँ मार्ने अथवा चाहिँ अब त्यो युद्धमा फेरि फेस टु फेस भए पछाडि अथवा लडाइँमा त्यो मर्ने कुरा, मारिने कुरा त स्वाभाविक नै भइहाल्छ। तर पनि अब त्यतिखेरको उद्देश्य भनेको चाहिँ हामीले हतियार खोज्ने नै उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप चाहिँ हामी काभ्रेको डाँडापारीबाट चाहिँ हामी यता आयौँ। यता आइसके पछाडिको हाम्रो अन्तिम सेल्टर भनेको चाहिँ फुलबारी रिसोर्ट थियो।
हजुर हजुर
अनि फुलबारी रिसोर्टमा हामीले 3 दिनसम्म त्यहाँ बसेर अब कताबाट चाहिँ हाम्रो लागि अनुकूल हुन्छ होइन हतियार खोज्नको लागि, त्यो एउटा वातावरण हामीले चाहिँ खोजिराखेका थियौँ। अब त्यसमा चाहिँ हामीले विभिन्न आइएनटी ग्रुपहरू जस्तो चाहिँ अब सेनाहरूको नजिकै गएर सूचना सङ्कलन गरेर चाहिँ हाम्रो हेडक्वार्टरलाई बुझाउने अब त्यो जिम्मेवारी पनि थियो।
हजुर हजुर।
अनि त्यहाँ त्यो सँगसँगै अब हतियार खोज्ने भन्ने पनि थियो। त्यही अनुरूपकै चाहिँ अब हामीले त्यो सफल भयो। सफल अब त्यो कसरी भयो भन्दाखेरि त्यसको विषयमा नि अलिकति अब हामीले पृष्ठभूमिलाई नै अलिकति उ गर्नुपर्छ जस्तो लाग्छ। हामी त्यहाँ चाहिँ त्यो आक्रमण गर्नको लागि लगभग लगभग हामी अब हामीले चाहिँ किन भन्दाखेरि सेनाहरू चाहिँ क्याम्पबाट बाहिर ननिस्किराखेको अवस्था थियो त्यतिखेर होइन। उनीहरू पनि रक्षात्मक लडाइँ लड्दै थिए। अब हामी चाहिँ अलिकति अब कमान्डोको हिसाबले अझ चाहिँ सशक्त हिसाबले अगाडि बढ्नुपर्छ भन्ने उ नै थियो हाम्रो। अब हाम्रो कमान्डरहरूले त्यसरी नै हामीलाई सम्प्रेषण गरिरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि अब हामी अन्तिम अन्तिममा चाहिँ थियौँ। अब चाहिँ उनीहरू ब्यारेकबाट निस्किँदैनन् कि क्या हो भन्ने अवस्थामा थियौँ। अनि त्यहाँबाट पछि चाहिँ के भयो भन्दाखेरि अब उनीहरू चाहिँ धुलीखेल ब्यारेकबाट चाहिँ भकुण्डे ब्यारेक जानको लागि उनीहरू ब्यारेकबाट निस्के। अनि हजुर अनि त्यहाँबाट त्यो निस्किँदै गर्दाखेरि अनि हामी फुलबारी रिसोर्ट थियौँ।
एउटा ब्यारेकबाट अर्को ब्यारेकमा जानलाई हो? ए
फुलबारी रिसोर्टको र काभ्रे भन्ज्याङको दूरी भनेको चाहिँ लगभग आधी घन्टा, गाडीमा चाहिँ आधी घन्टाको दूरी थियो।
हजुर
अनि त्यो एकदमै नजिकै हो फेरि, अब त्यो बिपी राजमार्गको एकदम नजिकै भएको ठाउँले गर्दाखेरि पनि अब हामीले चाहिँ ल यस्तो हुँदैछ भनेर जब चाहिँ त्यहाँ बुझ्न जाने इन्टेलिजेन्ट साथीहरूबाट चाहिँ जानकारी भयो, त्योभन्दा पछाडि हामी अब त्यो रकेटकै गतिमा चाहिँ भन्नुहोस् न अब गयौँ।
हजुर हजुर।
जाँदाखेरि लगभग हामी चाहिँ 3-4 मिनट हामी अगाडि पुग्यौँ।
उनीहरूभन्दा हामी अगाडि पुग्यौँ। अनि पुगिसके पछाडि हामीले पोजिसन सेट गरेर त्यहाँ बस्यौँ। अनि त्यहाँ बसिसके पछाडि अब उनीहरू आए। अनि आइसके पछाडि अब त्यहाँ हाम्रै तर्फबाट फायर सुरु भयो। अनि सुरु भइसके पछाडि अब उनीहरूले हतियार हामीले कब्जा गऱ्यौँ। अनि त्यहाँबाट अब त्यहाँ जे अब ऊ चाहिँ भएन त्यस्तो।
फायर एम्बुस टाइपको चाहिँ बस्नुभएको त्यहाँ चाहिँ?
हजुर, फायर एम्बुस साइडको भयो। अनि अब उनीहरूलाई पनि अचम्म लाग्यो होला नि त।
ए,
अब त्यहाँ
एक्कासी भयो, उताबाट चाहिँ जवाफी फायर चाहिँ आउने अवस्था रह्यो कि रहेन?
जवाफी फायर त भयो, उनीहरू पनि अब बख्तरबन्द गाडीमै आएको थिए। अब जवाफी फायर पनि भयो। अब लगभग आधी घन्टाको बिचमा हामीले हतियार कब्जा गरेर हामी फर्किसकेका थियौँ।
एकदमै आकस्मिक चाहिँ भयो होइन, सेनाहरूलाई चाहिँ जानकारी बिना अथवा चाहिँ त्यो सोचै नै भएन, कल्पना बिना नै भयो।
हजुर, उनीहरूले कल्पना पनि गरेको थिएन त्यति त्यहाँ गएर त्यसरी चाहिँ हतियार जनमुक्ति सेनाहरूले चाहिँ खोज्छन् भन्ने कुरा उहाँहरूले कल्पनाभन्दा बाहिरकै कुरा थियो।
त्यसकारण चाहिँ एकदम एक्कासी अपरझट भएको कारणले गर्दाखेरि सेनाहरूको लागि त्यो चाहिँ फायर गर्नलाई अलि अप्ठ्यारो।
हजुर, उहाँहरू भाग्नुभयो। अब हामीले हतियार खोस्यौँ अरे, अनि हामी पनि आफ्नो गन्तव्यपट्टि हामी जुन बाटो गएको थियौँ त्यही बाटो फर्क्यौँ।
हजुर हजुर।
उहाँहरू पनि भकुन्डो बेसीतर्फ
जुन ब्यारेकबाट आउनुभएको उही ब्यारेकमा फर्किएको?
होइन, उहाँहरू चाहिँ धुलीखेलबाट निस्किनु भएको थियो। अनि त्यहाँबाट उहाँहरू भकुन्डो बेसी जानुभयो।
हजुर।
हामी चाहिँ अब त्यहाँ हतियार खोस्यौँ अरे, अनि फेरि हामी पनि अब त्यो फुलबारी रिसोर्टकै जुन बाटो हामी गएको थियौँ त्यही बाटो नै फर्क्यौँ।
ए, त्यहाँ सबैसँग लडाइँ परेन, केही टोलीसँग मात्रै?
केही बेरसम्म लडाइँ भयो, आधी घन्टाको लडाइँ पछाडि अनि त्यहाँबाट हामीले हतियार खोज्नु पनि खोजिसकेका थियौँ, उहाँहरू पनि गइसक्नु भएको थियो।
खास अगाडिको टोलीसँग परेको लडाइँ अन्तिम चाहिँ टोलीसँग चाहिँ?
अगाडिकै टोलीसँग पऱ्यो। किन भन्दाखेरि अब हामी त त्यहाँ अघि नै पनि मैले भने कि हामी 4 मिनट जति अगाडि पुगेका थियौँ, धेरै खासै त्यति धेरै ऊ पनि थिएन।
ए, पछाडिको टोली आउँदाखेरि अलिकति गाह्रो हुने त्यस्तो चाहिँ सम्भावना थिएन त्यहाँ?
अनि त्यहाँबाट 4 त्यस्तो केही नै भएन। त्यो अब सजिलै, किन भन्दाखेरि आकस्मिक भयो नि त सबै चिजहरू। अब उहाँहरूले पनि अनएक्सपेक्टेड थियो होला नि त त्यो कुराहरू त उहाँहरूले सोच्नु नै भएको थिएन नि त, यहाँ यसरी बसिरहेको छन्, हामीलाई चाहिँ अब हाम्रो चाहिँ हतियार कब्जा गर्छन् भन्ने कुरा उहाँहरूलाई पनि थिएन, त्यो कारणले गर्दाखेरि।
उहाँहरू डिफेन्सिभ हुनुभयो होइन, त्यसपछि चाहिँ केही चाहिँ समय लाग्यो, त्यो अवधिमा अगाडिको टिमलाई चाहिँ तपाईँहरूले नियन्त्रणमा लिन सक्नुभयो त्यहाँ।
हजुर हजुर
त्यसपछि फर्किनुभयो त्यहाँबाट है?
हजुर, त्यहाँबाट फर्क्यौँ
यहाँ चाहिँ झुरझुरीमा पुग्नुभयो कि पुग्नु भएन? मकवानपुरको झुरझुरी फापरबारीमा भएको भिडन्त यहाँ हुनुहुन्थ्यो?
फापरबारीमा। हजुर हो, फापरबारीभन्दा पछाडिको मोर्चा हो यो त, पनौतीभन्दा पनि पछाडिको काभ्रे भन्छ।
हजुर हजुर, त्यहाँ भएको होइन।
हजुर, पुगेँ।
यहाँ चाहिँ झुरझुरीमा पुग्नु भएन? त्यहाँ पनि पुग्नुभयो। हामी
झुरझुरीमा पनि मैले लेखेको छु, मेरो पुस्तकमा पनि छ।
पुस्तकमा छ है त्यसबारेमा चर्चा, हामी अघिल्लो कुराकानीमा गरेका थिएनौँ सायद यसबारेमा कुराकानी।
हजुर हो,
त्यो चाहिँ एकदमै चर्चित लडाइँ पनि रहेछ यो क्षेत्रको होइन, एकदमै बाहिर भएको लडाइँ र त्यसमा पनि उज्यालैबाट सुरु भएको लडाइँ अलिकति बाहिर भएको भिडन्तमा अलिक चर्चित भिडन्त रहेछ यतातिरको भनौँ न, यो मध्य क्षेत्रको होइन।
त्यो पनि एकदम कठिन लडाइँ थियो। त्यही त हो हो
यहाँको चाहिँ कस्तो थियो अनुभूति? अब पुस्तकमा त डिटेलमा हेर्न पाइएला होइन, त्यसमा त अब सबै कुराहरू मिलाएर लेख्नु भयो होला।
हजुर।
यहाँ चाहिँ अलिकति स्मरण गर्दाखेरि झुरझुरीको लडाइँलाई यहाँले कसरी सम्झिनुहुन्छ?
झुरझुरेको विषयमा पनि यस्तो छ। अब झुरझुरे पनि अब हामीले चाहिँ त्यो किन भन्दाखेरि साई सेनाहरू चाहिँ अब हाम्रो आर्कमा प्रवेश गरिरहेको थिए होइन। उनीहरू चाहिँ अब प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब हामीलाई हाम्रो आर्कमा उहाँहरू प्रवेश गर्दाखेरि मन नपर्नु स्वाभाविकै हो।
हजुर हजुर।
अब त्यो पनि अब फापरबारी मकवानपुर भनेको त अब माओवादीको एउटा गढै अथवा चाहिँ आम रूपमा भन्दाखेरि चाहिँ जनताहरूले त्यो स्वीकार्नु भएको चाहिँ हाम्रो ठाउँहरू थियो नि त, आधार इलाका। अब यो विशेष कमान्डको आधार इलाकाभित्र उनीहरूको प्रवेश चाहिँ हाम्रो लागि त्यति धेरै सहज भइरहेको थिएन। अनि त्यहाँबाट त्यो हुँदाखेरि चाहिँ अब हामीले त्यसलाई पनि झुरझुरीमै भन्दा पनि हामीले चाहिँ फापरबारीमै आक्रमण गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचिराखेका थियौँ होइन। अनि अब त्यसमा पनि के भयो भन्दाखेरि अब हाम्रो चाहिँ एउटा कमान्डो फोर्स फेरि स्पेसल्ली हामी चाहिँ पनौती को प्लानमा थियौँ, हाम्रो कमान्डरहरू त्यतापट्टि हुनुहुन्थ्यो।
ए
अनि त्यहाँबाट त्यतिखेर एसटिएफको धेरै जस्तो कमान्डरहरू यता हुनुभएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ अब त्यो फापरबारीमा त्यो सम्भव भएन हामीले हतियार खोज्ने कुरा। अनि त्यो नहुँदाखेरि अब हाम्रो लडाइँ कहाँ पुग्यो भन्दाखेरि झुरझुरी पुग्यो। झुरझुरी पनि अब हामीले दिउँसै एकले अर्कालाई देखिरहेकै अवस्था हो। हामीले पनि उनीहरूलाई खाना पकाएर खाएकोदेखि उनीहरूका सबै मोमेन्टहरू देखिरहेका थियौँ।
हजुर हजुर,
उनीहरूले पनि हाम्रो गतिविधिहरू अब हामी कतिखेर आक्रमणमा पर्छौँ भनेर उनीहरू पनि चाहिँ एउटा अलिकति सतर्क भएर आफ्नो टोलीहरू चाहिँ मुभमेन्ट गरिराखेकै अवस्था हो। अब त्यहाँ पनि हामीले लगभग यो फागुनको घटना हो। अब यो फागुन महिनाको बेलामा चाहिँ त्यस्तो बिना अब रात परेको अवस्था पनि होइन, हामीले चाहिँ साँझमा युद्ध सुरुवात गऱ्यौँ र अब राति लगभग 2-3 बजे 3 बजेसम्म चाहिँ हामी भिडन्तमै थियौँ, लडाइँमा थियौँ।
लडाइँ भइराख्यो है।
हजुर
खास त्यहाँ चाहिँ अब लामो दिनमा पनि भएको रहेछ, त्यस कारणले उज्यालैमा भयो होला।
हो,
त्यो चाहिँ एक ठाउँमा हुने भनेको लडाइँ चाहिँ टोली नआइपुगेको कारणले अर्को ठाउँमा गएर भयो होइन।
अर्को ठाउँमा। हजुर
त्यहाँ चाहिँ समतल भूभाग पनि भएको ठाउँबाट सेनाहरू हिँडिरहेको थिए भन्ने सुनिन्थ्यो र त्यो नदीको बगरै बगर सेनाहरू अगाडि बढ्दै जाँदा
यस्तो भएको थियो। अब त्यो खोलाबारी र खोलाबारी ठ्याक्कै हामी चाहिँ एकले अर्का सबै कुरा देखिरहेको थियौँ, उनीहरूले पनि हामीलाई देखिरहेका थिए, हामीले पनि उनीहरूलाई देखिरहेका थियौँ होइन।
अलि टाढै हुनुहुन्थ्यो त्यति बेला उसो भए? ए
अब त्यहाँ चाहिँ भएको के थियो भन्दाखेरि सबैभन्दा पहिलो फायर चाहिँ बासु स्मृति प्रताप स्मृति ब्रिगेडबाट खोल्ने भन्ने थियो। प्रताप स्मृति ब्रिगेड चाहिँ अब चुरेको जङ्गलमा अलिकति अब बाटो नभेटाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू कहीँ अल्मलिनु भयो।
हजुर हजुर।
अनि अल्मलिएको कारणले गर्दाखेरि सोचेको समयमा चाहिँ हामीले फायर गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि अब लास्टमा फेरि बेथान स्मृति ब्रिगेडले नै फायर खोल्ने भन्ने कुरा भयो। अनि बेथान स्मृति ब्रिगेडले नै फायर खोल्दाखेरि चाहिँ कमरेड मधु त्यतिखेरको चाहिँ 13औँ बटालियनको चाहिँ भाइस कमान्डर हुनुहुन्थ्यो। कमरेड मधुको कमान्डमा अनि त्यहाँबाट झुरझुरेको चाहिँ तल्लो बेडमा पुगे पछाडि अनि हामीले नै बेथान स्मृति ब्रिगेडले नै फायर सुरु गर्यो। अनि त्यो पछाडि अरू साथीहरू त्यो हुँदै गयो। अनि त्यहाँबाट अब त्यो फायर सुरु भइसके पछाडि अब हाइपोस्ट कसले कब्जा गर्ने भन्ने हुन्छ नि त। अनि हाइपोस्ट कसले कब्जा गर्ने भन्दा पनि दुवै पक्षका चाहिँ मान्छेहरू हामी सेनाहरू नै हाइपोस्ट कब्जा गर्न पुग्यौँ माथि। अनि त्यहाँबाट अब हामीले पनि बङ्कर खनेर गऱ्यौँ, उनीहरूले पनि बङ्कर खने। अब त्यो युद्धको सेरोफेरो त्यो भित्रको चाहिँ त्यही नै हो, हामी दुवैले चाहिँ टप कब्जा गऱ्यौँ।
खास त त्यहाँ चाहिँ तपाईँहरूले नै बनाएका बङ्करहरूमा चाहिँ सेनाले सुरक्षित रहेर चाहिँ आक्रमण गरे अर्थात् प्रत्याक्रमण गरे भन्ने सुनिन्थ्यो। तपाईँहरूले पहिले बनाउनु भएको थियो अरे नि त्यो ठाउँमा चाहिँ, त्यो डाँडामा चाहिँ?
अलिअलि चाहिँ थियो अब त्यो सानो सानो उहरू चाहिँ, किन भन्दा अब मैले अघि नै पनि भने आधार इलाका भने पछाडि त अब अलिकति युद्धको लागि पनि व्यवस्थित तरिकाले नै गर्नुपर्ने हुन्छ। त्यहाँको जनताहरूले नै त्यो खालको चाहिँ सपोर्ट पहिलादेखि नै गरिरहनु भएको थियो। सानो सानो बङ्करहरू पनि थियो। पछि उनीहरूले त्यसलाई नै अलिकति परिमार्जित गरेर बङ्करको गरेर उनीहरू बसे। अब फेरि हामीले पनि प्रयोग
खास तपाईँहरूको जाने जुन ठाउँ हो त्यो चाहिँ डाँडा जुन हाई पोस्ट, त्यहाँ चाहिँ उनीहरू सेनाहरू छिटो पुगे है त्यहाँ?
हामी बराबरी नै हो। अब त्यहाँ पनि उनीहरू र हामी सँगसँगै सँगसँगै जस्तो हो।
ए
त्यहाँ नि खासै त्यति उनीहरू अगाडि गएर त्यो कब्जा गरे पनि होइन, डाँडो कब्जा गर्ने उसमा पनि हामी सँगसँगै भए हौँ। त्यस्तो अगाडि पछाडि भएर उनीहरूले डाँडो कब्जा गरेर हामी चाहिँ तल भएको होइन।
तर पनि पछि चाहिँ धेरै क्षति भयो नि त्यहाँ चाहिँ,
क्षति त क्षति भयो, अब त्यो जनताको पनि क्षति भयो त्यहाँ। अनि आगलागी भयो, उनीहरूले चाहिँ जनताको घर जलाएर, जनताको घर जलाएर धेरै कुराहरू चाहिँ क्षति बनाए, गाईबस्तु मान्छेकै।
आग लागि पनि भयो होइन? त्यहाँ चाहिँ कमान्डर लेभलका चाहिँ धेरैलाई गोली लाग्यो अगाडि गएकाहरूलाई भन्ने सुनिन्थ्यो होइन?
हजुर हाम्रो अब कम्पनी कमान्डर लगायतका धेरै साथीहरू पनि शहीद हुनुभयो हाम्रो पनि।
त्यहाँ
अब उनीहरूको पनि त्यो खालको स्थिति थियो, उनीहरूको पनि अब त्यहाँ धेरै मान्छेहरू चाहिँ हताहत भइसकेको थियो। उनीहरूले पनि अब आत्मसमर्पण गर्ने अवस्थासम्म पनि पुगिसकेको थियो। किन भन्दा हामी त फेस टु फेस बन्दुक चाहिँ कब्जा गर्ने अवस्थामा थियो नि त। उनीहरूले पनि हाम्रो बन्दुक कब्जा गरे, हामीले पनि उनीहरूको बन्दुक कब्जा गऱ्यौँ क्या। अब कतिपय भयो, त्यो भयो, एकदमै भयो।
खोसाखोस भयो, हात हाल हाल भयो भन्ने सुनिन्थ्यो होइन?
अझै हामीले कोड भाषा प्रयोग गर्दाखेरि मात्रै दुश्मन रहेछ, अथवा हाम्रो कोड भाषा हामीले उनीहरूले प्रयोग गर्न सकेन, उनीहरूको कोड भाषा हामीले प्रयोग गर्न सकेनौँ नि त।
त्यहाँ चाहिँ
त्यो कारणले गर्दाखेरि मात्रै अब भन्नुहोस् न अर्को पक्षको मान्छे रहेछ भनेर चाहिँ त्यहाँ त्यसरी चाहिँ पत्ता लगायो। नत्र भनेदेखि त अब साथी जस्तो उहीँ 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 सबै हामी चाहिँ सँगसँगै सँगसँगै जस्तो थियौँ,
अँध्यारोमा चिन्ने पनि हुँदैन थियो होला होइन? त्यो बेला चाहिँ को को भन्ने चाहिँ त्यो कालो ड्रेस चाहिँ खासै त्यो चाहिँ
थिएन। त्यही त अब अँधेरी रात कालो ड्रेस, अनि त्यहाँबाट अब फेस टु फेस सबै चिजहरू।
हजुर।
अनि त्यहाँबाट अब कहिलेकाहीँ अघि नै भन्यो नि त कोड भाषा चाहिँ अब उनीहरूको कोड भाषा र हाम्रो कोड भाषाको चाहिँ प्रयोग नमिलेको कारणले गर्दाखेरि मात्रै हामीले ओहो यो मान्छे दुश्मन रहेछ भनेर चिनिएको हो।
तर अनुमान चाहिँ गर्न सकिन्छ होला कोड पनि होइन? धेरैचोटि बोल्यो भने यो भनेको यो रहेछ भन्ने अनुमान चाहिँ हुन्छ होला।
त्यो पनि हुन्थ्यो होला। फेरि अब त्यो किन भन्दा गोली पड्किरहेको अवस्थामा त अब कसले कसलाई अब त्यो सबै कुराहरू ध्यान दिन पनि असम्भव हुन्छ नि त, त्यो कारणले।
धेरै ठाउँमा त्यो भयो भन्ने सुनिन्थ्यो। आवाज पनि खासै धेरै स्पष्ट सुनिँदैन होला होइन?
हजुर
त्यहाँ चाहिँ नजिक गोलीको कारणले कानहरू पनि अलि राम्रोसँग सुन्न नसक्ने हुन्छ होला।
हो हो।
त्यहाँ चाहिँ तपाईँहरू पछि हट्नुभयो होइन? लड्दा लड्दै अब अन्त्यमा धेरै क्षति भएरै लड्नु पछि हट्नुभयो अथवा के कारणले चाहिँ हट्नु भएको भन्ने कुरा छ?
अब त्यसलाई पछि हट्या चाहिँ भन्न मिल्दैन। अब किन भन्दा रक्षात्मक स्थितिमा दुवै पक्ष पछि हट्या हो, त्यहाँ जनमुक्ति सेनाहरू मात्रै पछि हटेको होइन कि अब दुवै पक्ष पछि हटेको हो। अब उनीहरूको पनि विजय भएर नै पछि हटेको हो, त्यसलाई चाहिँ अब विन विन भन्न मिल्छ होइन। अब हामीले चाहिँ पूर्ण रूपमा हारेर अथवा उनीहरूले पूर्ण रूपमा हारेर होइन कि हामी दुवैजना चाहिँ एउटा शक्ति सञ्चयको स्थिति हुन्छ नि त, त्यो स्थितिमा चाहिँ बराबरी अवस्थामा नै
हतियार चाहिँ छुट्ने अथवा लिने त्यस्तो पनि भयो त्यहाँ?
हाम्रो एउटा AK-47 छुट्यो, अनि त्यहाँबाट एउटा LMG, अनि अब हामीले उनीहरूको चाहिँ 13 थान SMG, अनि त्यहाँबाट LSW एउटा, अनि त्यहाँबाट 3टा LMG हामीले चाहिँ कब्जा गऱ्यौँ।
हजुर हजुर। ए हतियार पनि लिनुभएको त्यहाँबाट?
हाम्रो पनि एक एक थान गुम्यो, अनि हामीले गुमाउनुभन्दा धेरै चाहिँ लियौँ हामीले।
ए हजुर। AK-47 सहितका हतियारहरू तपाईँका पनि गए?
AK-47 चाहिँ हाम्रो रविन्द्र भन्ने चाहिँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब फेस टु फेस गएर नै झ्याप्पै उ हुँदाखेरि अनि त्यहाँबाट अब उनीहरूले कोड भाषा प्रयोग गर्छन्, कोड भाषा प्रयोग गरेपछि अब उहाँले त फर्काउन सक्नु भएन।
हजुर।
अनि त्यो भए पछाडि उहाँलाई त्यहीँ नै उनीहरूले चाहिँ गोली हानेर उहाँले शहादत प्राप्त गर्नुभयो। अनि त्यो पछाडि चाहिँ उनीहरूले कब्जा गरेको हतियार थियो।
त्यो हतियार चाहिँ खोसे उनीहरूले।
हजुर
खोसेर चाहिँ त्यसरी रह्यो र अन्य पनि केही चाहिँ रहन सक्छ होइन कुनै कुनै ठाउँबाट।
भयो। त्यही त
त्यस्ता हतियारहरू छुट्यो भने तपाईँहरूले पनि लिएर आउनुभयो उसो त्यहाँबाट लिनुभयो।
हामीले लिएर आयौँ।
ए त्यस्तो भएको रहेछ होइन।
हजुर, भारी मात्रामा उनीहरूको भन्दा अब गुणात्मक रूपले हामीले अलिक बढी हतियार कब्जा
दुवै पक्षको हतियार बढी लिनुभयो, तर चाहिँ उनीहरूले पनि तपाईँहरूका केही चाहिँ हतियारहरू नियन्त्रणमा लिएर गए।
लिए। त्यही त
उसो भए त्यहाँ त एउटा एक हिसाबले त चाहिँ खोसाखोस साटासाट जस्तो पनि भएछ।
भयो।
त्यस्तो चाहिँ त्यहाँ उसो भए एकदमै नजिकको भएको एकदमै छोपाछोप भएको भिडन्त मध्येकै पहिलो एउटा पहिलो पर्छ होला होइन।
हजुर हो हो
त्यो चाहिँ त्यतिखेर अब हुन त चाहिँ अब अन्त्य अन्त्यतिरका लडाइँहरू पनि थिए, यी लडाइँहरू एकदमै अब जनआन्दोलन सुरु हुनुभन्दा केही अगाडिका लडाइँहरू हुन् सायद होइन।
हजुर।
त्यति बेला त अब तपाईँहरूको फौज जनआन्दोलन हुँदैछ, केही नयाँ ठाउँमा पुग्दैछ भन्ने चाहिँ सोचाइमा थियो अथवा यो लडाइँबाटै जितिन्छ भन्ने के सोच थियो त्यति बेला? तपाईँहरूको मनमा के आउँथ्यो?
अब हामीलाई त लड्नै पर्छ भन्ने हुन्थ्यो त्यतिखेरसम्म त होइन, राज्य सत्ता अथवा चाहिँ त्यस्तो त्यतिखेरसम्म चाहिँ हामीले त्यति धेरै कुराहरू चाहिँ अनुमान गर्न सकिरहेका थिएनौँ।
सम्झौतामा जाने जस्तो त्यो कल्पना हुँदैन थियो है?
त्यो अन्तिममा चाहिँ हामीले अब चौतारा पुग्दाखेरिसम्म चाहिँ अब शान्ति प्रक्रियाको एउटा प्रक्रियामा देश जाँदैछ भन्ने कुरा चाहिँ चौतारा पुगे पछाडि अब अलिअलि थाहा भइसकेको थियो होइन। अब यो चौतारा अन्तिम मोर्चा हो भन्ने कुरा पनि अब लगभग लगभग प्रायः जसोलाई थाहा थियो, कमान्डर स्तरको चाहिँ कमान्डरहरूलाई थाहा थियो। अनि अब त्यहीँ झुरझुरेकै सन्दर्भमा चाहिँ अब यो अन्तिम मोर्चा हो अथवा चाहिँ अब यो नै एउटा आकलन गर्न सक्ने अवस्था चाहिँ थिएन। किन भन्दा अब हामी त एकदम अगाडि बढिरहेको थियौँ नि त, हामी त अब काठमाडौँ वरिपरि नै थियौँ, काठमाडौँ नजिकै थियौँ। पनौती भनेको भन्नुहोस् न, अब काभ्रे भन्ज्याङ भनेको, त्यहाँबाट चाहिँ ददीकोट थाङकोट भनेको त धेरै टाढा थिएन नि त, हामी त राजधानीमै चाहिँ कब्जा गरिरहेको थियौँ नि त।
अगाडि नै बढ्ने भन्ने नै थियो होइन, यहाँहरू चाहिँ लड्दै जो जान्छौँ होला अगाडि भन्ने सोच थियो होला है त्यति बेला।
त्यही थियो थियो। अब त्यो मर्न मार्नसँग केही उनी नहुने बेला रहेछ नि त त्यो कारणले गर्दाखेरि
त्यो अघिको कमान्डोको कुरा गर्नुभएको थियो, त्यहाँ चाहिँ क्षति भयो कसैको चाहिँ तपाईँहरूको पछि अथवा उताको केही भयो?
हाम्रो साथीहरू त्यहाँ क्षति भएन। अब त्यो सेनाको चाहिँ साथीहरू उहाँहरू घाइते हुनुभयो, अब हाम्रोमा चाहिँ त्यस्तो भयो
ए घाइते मात्रै हुनुभयो, त्यस मृत्यु नै कसैको भएन त्यहाँ चाहिँ, घाइते मात्रै हुनुभयो र चाहिँ हतियारहरू तपाईँहरूले चाहिँ केही लिएर चाहिँ त्यहाँबाट आउनुभएको अवस्था होइन?
घाइते। अब त्यो विजय उत्सव भयो त फेरि अर्को हामीलाई, किन भन्दा हाम्रो राजमार्गमा अब त्यो हतियार खोज्ने चाहिँ कृष्णवीरभन्दा पछाडिको त्यो हाम्रो दोस्रो थियो।
हजुर।
अनि त्यहाँबाट त्यो भएर पनि अब हामीले त्यहाँ विजय नै हासिल गरे हो त्यहाँनिर।
ए कृष्णवीर पछिको त्यो चाहिँ दोस्रो टाइपको लडाइँ होइन, त्यो कृष्णवीर जस्तै जस्तै टाइपको हो त्यो पनि।
हजुर हजुर हजुर।
यहाँ चाहिँ अब विभिन्न ठाउँमा पुग्नु भएको छ र केही कुराहरू त हामी पहिले पनि चर्चा गरिसकेका छौँ भने अब यो पुस्तकमा पनि धेरै कुराहरू चाहिँ अलि विस्तृत रूपमा चाहिँ रहेको छ यहाँको भोगाई अनुभव अनुभूति संस्मरणहरू। यो पुस्तक चाहिँ कहिलेबाट लेख्न सुरु गर्नुभयो? हामी अब पुस्तकको बारेमा चर्चा गरौँ।
अब यो पुस्तकको विषयमा चाहिँ यस्तो छ, म युद्ध संस्मरण चाहिँ पहिलादेखि पनि लेख्थेँ मैले, जनदिशा अनि जनादेशमा पनि मैले अलिअलि लेख्थेँ।
पहिले विदेशमा हुँदाखेरि पनि केही लेखेर चाहिँ?
हजुर, विदेशमा त अब शान्ति प्रक्रिया पछाडि नै भइहाल्यो, युद्धकै समयमा पनि मैले लेख्थेँ अलिअलि कुराहरू जो चाहिँ अब बाहिर निकाल्न अथवा चाहिँ बाहिर गर्न मिल्थ्यो त्यो कुराहरू मैले लेख्दै गर्थेँ।
हजुर, युद्धको कालमा पनि
अनि अब त्यो चाहिँ एउटा मैले विशुद्ध लेख जस्तो मात्रै थियो मेरो होइन। अनि हजुर, अनि पछि नेपाल फर्किसके पछाडि चाहिँ अब मैले यसलाई जीवनमा जे जे भोगेँ, एउटा जीवन भनेको भोगाइ अथवा चाहिँ मैले माओवादी पार्टीमा प्रवेश गरेर जनमुक्ति सेनामा चाहिँ प्रवेश गरेको 12 वर्षको एउटा इतिहास गर्दाखेरि चाहिँ मलाई आफूले आफूलाई गर्व पनि लाग्यो।
फुटकर हुन्थ्यो त्यति बेला होइन?
किन भन्दा म एउटा सामान्य भन्नुहोस् न घर परिवारमा चाहिँ बसिरहेको एउटा हामी छोरी मान्छेहरू हौँ नि त, यो समाजले हामीलाई के पनि भन्थ्यो भने तिमीहरूले छोएको बन्दुक पड्किँदैन अथवा चाहिँ छोरी मान्छेहरू भनेको चाहिँ दोस्रो दर्जाको नागरिक हो भन्दै गर्दाखेरि मैले युद्धमा सहभागी भएर पुरुष सोसर जुन एउटा हतियार पड्काउने अवसर पाएँ, युद्धमा सहभागी हुने अवसर पाएँ, त्यो भनेको त मलाई जनयुद्धले दिएको अवसर हो नि त। अनि फेरि आज म यहाँ उभिएर तपाईँसँग जुन एउटा कुराकानी गरिरहेको छु, म यो निर्धक्क भन्न सक्ने पनि के को कारणले भएको भन्दाखेरि जनयुद्धमा सहभागी भएको अथवा चाहिँ युद्ध मोर्चामा सहभागी भएको कारणले नै आज तपाईँ र म पनि जोडिराखेका छौँ नि त। म आम दर्शकहरूसँग जोडिराखेको छु। अनि त्यो कारणले गर्दाखेरि पनि मैले इतिहासलाई संस्थागत गर्नको लागि, इतिहासलाई लिपिबद्ध गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने जब सोचेँ, सोचिसके पछाडिको मेरो यो 6-8 महिनाको चाहिँ एउटा गृह कार्य हो अहिलेको मेरो पुस्तक चाहिँ एउटा संस्मरण सङ्ग्रह।
6 देखि 8 महिनासम्म लाग्यो होइन यसको लागि।
हजुर
केही पहिले चाहिँ यहाँले चाहिँ लेख्नु भएको थियो र हामीले पनि केही प्रसारण चाहिँ गरेका थियौँ यहाँका एक दुईवटा संस्मरणहरू, ती पनि यसमा समावेश छन् अथवा पछि नै लेख्नुभयो सबै?
हजुर हो। त्यो चाहिँ एउटा लेखको जुन एउटा ढाँचामा चाहिँ तयारी थियो, जुन हजुरहरूले प्रसारण गरिदिनु भयो।
वाचन गरेका थियौँ।
त्यो चाहिँ एउटा लेखको उसमा थियो। अब अहिले मैले निकालेको चाहिँ विशुद्ध एउटा मेरो संस्मरण, निजी मेरो चाहिँ जीवनमा के के भोगेँ मैले युद्धमा सहभागी हुँदाखेरि के के भएँ, अब भन्नुहोस् न युद्धको बेलामा राजमार्ग क्रस गर्दै गर्दाखेरिका चाहिँ साई सेनाका चाहिँ प्रत्येक क्याम्पहरूमा म जाँदै गर्दाखेरि उनीहरूसँगको संवाद, मैले हरेक कुराहरू छन् जहाँ चाहिँ यस्तो जीवनको एउटा यस्तो मोमेन्ट पनि छ। म मेडिकल ग्रुपमा भएर औषधि किनेर एउटा घरमा बास बस्दै गर्दाखेरि जहाँ एक महिना अगाडि साई सेनाको चाहिँ श्रीमतीसँग भेट भएको थियो होइन, उहाँहरूको चाहिँ बिहा भएको एक महिना मात्रै भएको रहेछ। अनि त्यहाँबाट त्यो मोमेन्टमा मैले उहाँलाई भेटेको थिएँ होइन।
ए
अनि त्यो पनि मेरो यो पुस्तकमा छ।
हजुर हजुर।
किन भन्दाखेरि उहाँको सेन्टिमेन्ट अथवा चाहिँ मेरो सेन्टिमेन्ट, हामी एउटै उसको चाहिँ आन्दोलनको चाहिँ अथवा एउटै मोर्चाको चाहिँ हामी दुईवटा पात्र थियौँ, तर पनि उनले निर्धक्क आफ्ना चाहिँ विचारहरू भन्दै गर्दाखेरि मैले त्यो पनि उनीसँग भन्ने अवसर पाइरहेको थिएँ। त्यो किन भनेर मेरो बुकमा छ। अनि त्यो चाहिँ अब बुक पढिदिनको लागि पनि म सबैलाई अनुरोध गर्दछु।
उहाँले पनि आफ्ना कुराहरू निर्धक्क राख्नुभएको थियो। म
उहाँले निर्धक्क राख्नुभयो, तर मैले राख्न सकिनँ। किन भन्दाखेरि म उहाँकै परिवारमा गएर बसिरहेको थिएँ नि त, उहाँको श्रीमानको एन्टीमा थिएँ नि त म त्यतिखेर त होइन।
ए हजुर हजुर।
अनि त्यहाँबाट अब त्यतिखेर मैले एउटा छदम भेष भन्छ नि त, आफूलाई चाहिँ विभिन्न भेषहरूमा चाहिँ प्रस्तुत गर्नुपर्ने, अब त्यो मेरो जिम्मेवारीको हिसाबले पनि त्यो कुराहरू थिए। त्यो कारणले गर्दाखेरि पनि हामी एउटै कथाका दुईवटा पात्र थियौँ, तर पनि मैले अघि नै पनि भने मैले उसले भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो भन्न सकिनँ।
यहाँको यो पुस्तकलाई उसो भए आत्मवृत्तान्त हो भन्न सकिन्छ, आत्मवृत्तान्तको रूपमा लेख्नु भएको छ। यहाँको बाल्यकालदेखिकै छ कि कस्तो हो यसमा?
वृत्तान्तै त अब त्यसमा समेटिन सकिने अवस्था छैन। किन भन्दाखेरि यति सानो 200 भन्छ 24-25मा मैले यो सबै कुराहरू मेरो जीवनमा जे जे भयो त्यो सबै कुराहरू चाहिँ होइन, तर संस्मरण चाहिँ हो, जे महत्त्वपूर्ण कुराहरू छन् नि, यो मैले 12 वर्षको बिचमा जे जे महत्त्वपूर्ण कुराहरू गरेँ त्यो कुराहरू चाहिँ छ।
हजुर हजुर। उसो परिवेश युद्धमा प्रवेश भएपछिको मात्रै छ यसमा होइन?
युद्धमा प्रवेश भइसके पछाडि क्यान्टोनमेन्टको गेटसम्मको मात्रै मेरो ऊ छ, त्योभन्दा पछाडिको मेरो छैन यो बुक।
ए उसो भए बिचको अवधिको छ, त्यसपछि।
हजुर, मेरो 12 वर्षको अवधिमा मैले जे जे भोगेँ, मैले जे जे गरेँ होइन, यो बिचमा मेरो जीवनमा धेरै उतार चढावहरू भए, त्यसको नै संक्षिप्त रूप हो यो, विस्तृत रूप त अझ यो सम्भवै छैन लेख्नको लागि।
हजुर हजुर।
यो अर्को हजारौँ भन्छौँ जति किताब लेखे पनि पुग्दैन नि त।
यो चाहिँ अब विमोचन पनि भइसकेको छ, बाहिर पनि आइसकेको छ। देशमा रहेका र विदेशमा रहेका चाहिँ दर्शकहरूले, पाठकहरूले चाहिँ यो पुस्तकलाई पढ्ने इच्छा राख्नुहुन्छ होला पक्कै पनि। उहाँहरूले चाहिँ अब पढ्ने इच्छा राख्नुभयो भने उपलब्ध चाहिँ कसरी हुनसक्छ देशमा अथवा बाहिर रहनुभएका पाठक दर्शकको लागि?
अब उहाँहरूको त्यो इच्छाअनुसार चाहिँ मैले अहिले पनि डेलिभरी नै गरिदिइरहेको छु नेपालभित्र हुने साथीहरूको लागि चाहिँ, अब जसले पढ्न चाहनुहुन्छ उहाँहरूको लागि।
हजुर हजुर।
अब विदेशमा पनि मैले चाहिँ अब विभिन्न देशहरूका चाहिँ साथीहरूले जो जो पढ्न इन्ट्रेस्ट गर्नुभएको छ उहाँहरूको सम्पर्कमा चाहिँ मैले बुक पठाइदिएर उहाँहरूलाई पढ्ने वातावरण मैले तय गर्दैछु।
हजुर हजुर।
जस्तै अब आज पनि लन्डनमा चाहिँ डोल भण्डारी भन्ने कमरेडले लिएर जानुभएको छ, उहाँले अब त्यहाँ लगेर अरू साथीहरूलाई म गरिदिन्छु, जो जो पढ्न इन्ट्रेस्ट हुनुहुन्छ इच्छा राख्ने साथीहरूलाई त्यहाँ गर्छु भन्नुभएको छ। त्यस्तै गरी अब अहिले चाहिँ त्यही विदेशमा रहनुभएको साथीहरूको लागि चाहिँ मैले अब विभिन्न देशहरूमा चाहिँ एउटा साथीहरूलाई पठाइदिएको छु, उहाँहरूसँग चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ। त्यो चाहिँ मैले सामाजिक सञ्जाल मार्फत पनि मेरो फेसबुक पेजहरू मार्फत पनि मैले जानकारी गराइरहेको छु।
यहाँको जुन पुस्तक छ त्यो चाहिँ खास अनलाइनबाट पठाउने अथवा चाहिँ अन्य यो चाहिँ विभिन्न तरिकाले पठाउने चाहिँ कुरियर लगायतका चाहिँ सेवाहरू त्यहाँबाट पठाउने गर्नुभएको छ कि कुनै व्यक्तिले लिएर जाने अथवा चाहिँ साथीहरू लिएर जाने?
अब अहिले चाहिँ व्यक्तिले लिएर जानु भएको छ, अब त्यसलाई आवश्यकता अलि धेरै माग हुँदाखेरिको अवस्थामा भनेको म कुरियर गरेर पनि पठाउन सक्छु उहाँहरूलाई।
हजुर हजुर। यदि विदेशमा रहेका दर्शकहरूले अथवा पाठकहरूले चाहिँ पढ्न चाहनुभयो भने उहाँहरूका साथीहरू नेपाल आउनुभएको छ भने उहाँहरूसँग पनि पठाउन सजिलो हुन्छ होला, सहज हुन्छ होला नि त्यसरी पनि।
हजुर, त्यो पनि अब साथीहरूले अहिले मलाई सबैभन्दा बढी चाहिँ त्यही सजेस्ट गरिरहनु भएको छ। अब कुरियर गरेर पठाउनु भन्दा पनि हामी विदेशबाट चाहिँ नेपाल आएको बेलामा तपाईँले हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी चाहिँ तपाईँको सम्पर्क पोइन्टमा लगेर किताब छोडिदिन्छौँ, अनि अब अरूले पढ्न चाहनेहरूले त्यसरी पनि पढ्न सक्नुहुन्छ भनेर उहाँहरूले नि मलाई फिडब्याक दिइरहनु भएको छ।
नेपालीहरू त धेरै देशहरूमा हुनुहुन्छ होइन, नेपाली धेरै देश हुनुहुन्छ। हाम्रो च्यानल पनि अब विश्वभरका अधिकांश देशहरूबाट हेर्नुहुन्छ। ती देशहरूमा मुख्य मुख्य देशहरूमा चाहिँ पठाउन सम्भव हुने भयो होइन यो पुस्तक?
हजुर, अब मैले अहिले तत्कालै भनेको चाहिँ आज लन्डनमा पठाएँ, अब त्यो त्यसै गरी म पोर्चुगल पनि पठाउने तयारीमा छु।
हजुर हजुर। हजुर हजुर।
त्यस्तै गरी अब हाम्रो चाहिँ गल्फ कन्ट्रीहरूमा पनि साथीहरूले एकदम सम्पर्क गरिरहनु भएको छ, उहाँहरूको लागि पनि म पठाउने तयारी गर्दैछु।
यहाँले जसरी यो अनलाइन संस्करणहरू विभिन्न चाहिँ अनलाइनहरूमा पनि त्यहाँ चाहिँ शुल्क तिरेर पढ्न पाइन्छ, ती अनलाइनहरूमा पनि राख्ने योजना बनाउनु भएको छ अथवा चाहिँ त्यो तयारी छ कि कस्तो छ अहिले?
अब अहिले तत्काल चाहिँ छैन, अब यसको पनि म व्यवस्थापन गरेर अनलाइन पनि राख्छु।
अनलाइनमा पनि शुल्क तिरेर जहाँ जहाँ हुनुहुन्छ उहाँबाट त्यो ठाउँबाट चाहिँ हेर्नलाई पढ्नलाई चाहिँ सजिलो पनि हुन्छ होला होइन?
हजुर, त्यो सहज वातावरण म तयारी गर्छु, त्यो बनाउँछु।
त्यसरी पनि त्यो पनि चाहिँ तयारी अनलाइन संस्करण पनि यहाँले ल्याइने चाहिँ त्यो पनि आउँछ।
हजुर, त्यसको पनि तयारी गर्दैछु म।
त्यो भयो भने अझ धेरैलाई सहज हुन्छ होला होइन पढ्नको लागि।
हजुर हजुर
र हार्ड कपी यदि चाहिँ पढ्न चाहनुभयो भने साथीहरू हुनुभयो भने उहाँहरूले पनि जानकारी दिन सक्नुहुनेछ। आफ्नो साथीले यो पुस्तक लिएर आउनु भन्नुभयो भने चाहिँ काठमाडौँमै हुनुहुन्छ, काठमाडौँबाटै विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा चाहिँ सहजै पठाउन सक्ने अवस्था रहने भयो।
हजुर, त्यो मैले वातावरण बनाउँदैछु, त्यो अब कतिपय ठाउँमा भइसकेको पनि छ।
नेपालबाटै पढ्न चाहनेहरूको लागि यहाँको सम्पर्क कसरी गर्न सकिन्छ? फेसबुकबाट अथवा फोन नम्बर यहाँले केही दिन चाहनुहुन्छ?
मैले चाहिँ अब यहाँ यस्तो छ, मैले नेपालभित्रै अझ विशेष गरी काठमाडौँमै रहनुभएकोहरूको लागि चाहिँ नयाँ बजारमा हाम्रो एउटा स्टेसनरी छ, त्यो स्टेसनरीबाट नयाँ बजारबाट लिन सक्नुहुन्छ।
हजुर हजुर।
अर्को भनेको चाहिँ हाम्रो माछापोखरी बालाजुमा एउटा स्टेसनरी छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यसको विस्तृत चाहिँ मैले मेरो सामाजिक फेसबुकमै राखिदिएको छु, उहाँहरूले त्यहाँबाट उपलब्ध गर्न सक्नुहुन्छ।
त्यसको लागि यहाँले आफ्नो फोन नम्बर अथवा केही दिन चाहनुहुन्छ कि कसरी चाहिँ सम्पर्क गर्छ?
हुन्छ, त्यसको लागि चाहिँ अब मेरो फोन नम्बर ९८५१३ ३७४५२मा सम्पर्क गरेर उहाँहरूले मलाई सोध्नुभयो भने म उहाँहरूलाई लोकेसन बताइदिन्छु, त्यहाँ गएर उहाँहरूले लिन सक्नुहुन्छ।
हजुर, फेसबुकमा सम्पर्क गर्नु पऱ्यो भने यहाँको चाहिँ फेसबुक आइडीको बारेमा पनि जानकारी दिउँ, के नाममा छ यहाँको, अथवा नेपालीमा इङ्ग्लिसमा केमा छ?
जानुका धमला नै छ, नेपालीमा छ, नेपालीमा छ।
नेपालीमा राख्नु भएको छ।
हजुर
यदि सर्च गर्न चाहिँ चाहनुभयो भने नेपालीमा जानुका धमला राखेर चाहिँ सर्च गरेमा भेटिन्छ होइन?
हजुर, त्यहाँ भेटिन्छ।
त्यसपछि कुराकानी गर्न सकिने भयो अथवा मगाउन चाहिँ सकिने भयो र चाहिँ त्यहाँबाट जुन जुन जिल्लामा हो गाडी मार्फत पठाउन सकिन्छ होइन?
हजुर, सकिन्छ।
हजुरले एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो। हाम्रो यो तपाईँले भर्खरै मात्रै लिएको यो प्रकाशन गर्नुभएको पुस्तकको बारेमा पनि चर्चा परिचर्चा गऱ्यौँ र केही अनुभवहरू पनि केही ऐतिहासिक कुराकानी पनि हामी चाहिँ दर्शक समक्ष राख्यौँ। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आजको कार्यक्रममा रहेर यहाँले?
विशेष गरी अब सुनौलो टेलिभिजन र हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा अब मैले अहिले नयाँ एउटा युद्धको जुन एउटा अनुभूति छ त्यसलाई चाहिँ मैले बजारमा लिएर आएको छु। आम दर्शकहरूलाई पढेर, आम पाठकहरूलाई चाहिँ पढेर यसको विषयमा चाहिँ अब अलिकति तपाईँहरूलाई कस्तो लाग्छ, विशेष गरी तपाईँ सुनौलो टेलिभिजन लगायत अब हजुरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब पाठकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो किताब पढ्न चाहनुहुन्छ भनेदेखि मेरो एउटा युद्धको संस्मरण हो। अहिले हामीले नेपालमा जे जति भने पनि पछिल्लो स्थितिमा चाहिँ लगभग 2 दशकको अवस्थामा हामीले यो नेपालमा जे जति प्रगतिहरू भइरहेका छन् यो सबै चाहिँ जनयुद्धको कारणले गर्दाखेरि भएको हो। त्यस जनयुद्ध लडेको एउटा पात्रको हिसाबले पनि मैले मेरा अनुभवहरूलाई लिपिबद्ध गरेर तपाईँहरूको सामु लिएर आएको छु। यसलाई चाहिँ तपाईँहरूले पढेर यसको विषयमा चाहिँ हजुरहरूले भन्नुहोस् न एउटा प्रतिक्रियाहरू पनि दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो र यहाँले चाहिँ आफ्नो पुस्तक भर्खरै मात्रै प्रकाशित भएको पुस्तकको बारेमा जानकारी अनि केही चाहिँ ऐतिहासिक अनुभव अनुभूतिहरू पनि दर्शक समक्ष राख्नुभयो। यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले चाहिँ आगामी यो लेखन यात्रा अझ उच्च बिन्दुमा पुगोस्, अझ चाहिँ प्रगतिका पाइलातर्फ अगाडि बढोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद छ यहाँ।
हस्, धन्यवाद। मेरो विचारलाई हजुरले राखिदिनु भयो, त्यसको लागि पनि हजुरहरूप्रति धन्यवाद दिन चाहन्छु।